धन्यवाद परमेश्वरलाई समयका लागि अनि यो बाइबल तालिम केन्द्रको संयोजक टिमको लागि म धन्यवाद चढाउँछु। वर्षेनी आउँछु म, सायद लास्ट इयर पनि आउनु पाइनँ होला, अनि योपालि आउने मौका पाएँ र सम्पूर्ण टिमलाई, पास्टर जोएल भाइ, चेतन, विमल भाइ, टिम, बहिनी रन्जु, को को हुनुहुन्छ पदाधिकारीहरूलाई म धन्यवाद चढाउँछु। अनि आदरणीय सायद अगुवाजनहरू हुनुहुन्छ यहाँ, धर्मगुरु पनि हुनुहुन्छ तपाईँहरू यहाँहरू, वरिष्ठ मण्डलीका अगुवाहरू हुनुहुन्छ सायद तपाईँहरू यहाँ, छोराछोरीलाई म स्वागत जनाउँछु। आज तपाईँसँग म दिनभरि हुन्छु, भोलि चाहिँ सायद 3 बजीसम्म हुन्छु म। घरमा अलिकति छोरी, सानो छोरी, योपालि सिलगढीमा चिसो धेरै भएर धेरैजनालाई रुगा मार्की खोकी ज्वरो आइराखेको, अनि हिजो आउने बेलामा अचानक सानो छोरी बिसन्चो भयो र हामी पनि प्रार्थना पनि गर्छौँ र भोलि चाहिँ म फर्किनु पर्ने हुन्छ। र रमाइलो लाग्यो ठाउँ, म यहाँ आएको थिइनँ यो जग्गामा, पर पत्रीसम्म चाहिँ आएको, धेरै मन पऱ्यो मलाई। बस्तीमा म आफै पनि जन्मिएको कारणले गर्दाखेरि बस्ती धेरै मनपर्छ अनि धेरै राम्रो जग्गा रहेछ। तपाईँको बाहिरभित्र मिल्नु अझै धेरै बाँकी होला, बाहिर धेरैजनाको ब्यागहरू देखेँ, लुगाहरू देखेँ, के के देखेँ, थुप्रै कुरा मिल्नु बाँकी नै होला। जे होस्, मलाई लाग्छ तपाईँले रमाइलो गर्नुहुनेछ। तपाईँहरू यसरी यहाँ तालिम गर्दै गर्दाखेरि 93 सालको मलाई याद आयो, 93को, जो समयमा म पोखरामा तालिममा थिएँ, भर्खर प्रभुमा आएर 93मा पोखराको हाम्रो 4 महिने तालिममा हामी थियौँ। पास्टर राजेश लुङ भाइ हाम्रो एउटा तालिम भइराखेको बेला, त्यति बेला चाहिँ एमालेको ठुलो एउटा पकड थियो नेपालमा, अनि एकदमै बाइबल स्कुलमा हामीलाई पढाउनु दिँदैन थियो। अनि हामी त यसरी पढ्दै गर्दाखेरि भाग्नु पर्थ्यो दिनमा, एमाले खेद्थ्यो हामीलाई, अनि हाम्रो प्रिन्सिपलहरूलाई टिचरहरूलाई खेद्थ्यो, अनि भाग्थ्यौँ हामी, अनि पुरा प्रार्थना गर्थ्यौँ रातभरि। फेरि भोलि तालिम हुँदै गर्दाखेरि भोलि पनि कोही बेला हामी तयार बस्थ्यौँ हामीलाई खेद्छ कि भनेर, अनि एकदमै गाह्रो पर्थ्यो त्यति बेला, एकदमै बढी मात्रामा त्यति बेला टर्चर हुन्थ्यो नेपाल अधिराज्यभरि नै। अनि हामीलाई पनि धेरै टर्चर गरेको। तर त्यो 4-4.5 महिनाको तालिममा त्यो एउटा अचम्मको तालिम थियो। त्यो 9 महिनाको तालिममा चाहिँ 4 महिनामा सक्नुपर्ने, अनि त्यो 4 महिनाको तालिमभित्र लगभग 100 जनाभन्दा बढी मान्छेलाई चाहिँ प्रचार गरेर प्रभुमा ग्रहण गराइ छाड्नुपर्ने। त्यति मात्र होइन, फेरि चेला पनि बनाउनु पर्ने, अनि चर्चलाई सुम्पी पनि राख्नुपर्ने, मेरो चेला यति भयो भने त्यति गाह्रो थियो। अनि प्रभुलाई धन्यवाद, मैले चाहिँ 120 जनाभन्दा बढी मान्छेलाई मैले प्रभुमा ल्याएको थिएँ 4 महिनामा है। यो चाहिँ रेकर्डेड हो नि पोखरामा। अनि मेरो एकजना साथी थियो, ब्राह्मण, भर्खर आएको, ठुलो अग्लो, 6-6.5 फुटको अग्लो। अनि हामीलाई चाहिँ दुई दुईजना प्रचारमा पठाउँथ्यो। अनि दुई दुईजना प्रचारमा पठाउँदाखेरि एकजनाले प्रार्थना गर्नुपर्ने, एकजनाले चाहिँ प्रचार गर्नुपर्ने, त्यो नियम थियो हाम्रो है, बाइबलमा पनि त्यो नियम छ। अनि प्रचार गर्दै जाँदाखेरि पहिला मैले चाहिँ त्यो बाहुन साथीलाई प्रचार गर्नु पठाउँथेँ, अनि म चाहिँ प्रार्थना गरिबस्थेँ। तिनले प्रचार गर्दै लगेपछि 3-4 मिनटमा लडाइँ हुन्थ्यो, त्यो मान्छे र मेरो साथी बाहुन र त्यो अर्को मान्छेको लडाइँ हुन्थ्यो दुईजनाको बिचमा। अनि मेरो साथीले त पाटपाट पिटी पारिहाल्थ्यो उल्टो। त्यो मान्छे चाहिँ एमालेको नेता, अनि एक केटा हो यो स्कुलमा चाहिँ, बाइबल स्कुलमा चाहिँ तिमीले बाइबलको मात्रै कुरा नगर्नु, कुरा बुझ्यौ, तिमीले एमालेको पनि कुरा गर्नु भन्थ्यो। त्यस्तो खालको मान्छे आउनुभएको थियो। अनि जहिले पनि पिट्ने उसले अर्कोलाई, त्यस्तो खालको साथी थियो। अनि मैले नाम त भन्दिनँ, अनि तिमी कस्तो खालको मान्छे, प्रचार गर्दै गर्दाखेरि के भनेर हामीलाई सिकाएको छ, तिमीले त मान्छे त कुटपिट गरिहाल्छौ, कहिले आउँछ जिन्दगीमा मान्छे प्रभुमा, त तँ प्रचार गर, तँ प्रचार गर भन्थ्यो मलाई। हामी तँ त भनेर भन्थ्यौँ, त्यहाँदेखि म प्रचार गर्न जान्थेँ। अनि त्यो चुपचाप प्रार्थना बस भन्थ्यो, गर्दिनँ म प्रार्थना गर्दिनँ म, चुपचाप, मलाई प्रार्थना गर्नु यति लामो प्रार्थना सिकाएको छैन, म हेर्छु तैँले कसरी प्रचार गर्दैछ। अनि मैले 10-15-20 मिनट प्रचार गरेपछि चाहिँ मान्छेहरू घुँडा टेक्थ्यो, धुरु धुरु रुन्थ्यो, अनि उनीहरूले प्रभुलाई ग्रहण गर्थ्यो। हालेलुया। अनि एउटा अचम्मको कुरो त्यहाँ थियो। अनि तिनी अद्भुत किसिमको मान्छे, प्रार्थना गर्नु एकदमै मात्रामा नमान्ने, 2 मिनट मात्रै प्रार्थना गर्नु उसलाई सिकाएको रहेछ चर्चले, अब कस्तो चर्चबाट आएको भने। अनि मलाई त 2 मिनट मात्रै मेरो पास्टरले प्रार्थना गर्नु सिकाएको छ।
यो जीवन चाहिँ इन्डियाबाट आएको जीवन चाहिँ रातभरि सुत्नु दिँदैन, रातभरि यसले प्रार्थना गरेर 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 हामीलाई सुत्नु दिँदैन भनेर मेरो खिल्ली उडाउँथ्यो। बाइबल स्कुलमा मेरो खिल्ली उडाउँथ्यो। यसले उसको सर्टमा टाँक कतिवटा छ, त्यो टाँक पनि यसले प्रार्थना गर्दै गरेको हुन्छ, पत्नुङ कस्तो लाग्छ त्यसरी भन्दै गरेको हुन्छ भने उसले खिल्ली उडाउँथ्यो मेरो। अनि एक दिन चाहिँ हामी प्रार्थनामा बसिराखेको थियौँ, हामी 7-8 जना, हाम्रो एउटा प्रार्थनाको टिम थियो। बाइबल स्कुलमा धेरै किसिमको मान्छे हुन्छ नि, हाम्रो टिम चाहिँ एकदम परमेश्वरको नजिकमा जाने टिम थियो, हमेसा प्रार्थना प्रार्थना प्रार्थनाको टिम थियो। अनि हामी चाहिँ मध्य दिनमा क्लास सकेपछि पनि 7-8 जना चाहिँ मेरो रुममा हामी प्रार्थना गर्थ्यौँ। त्यो चाहिँ निस्केर गइहाल्थ्यो, फेरि ऊ चाहिँ मेरो रुममेट पनि हो नि, सँगै सुत्थ्यौँ हामी। अनि एक दिन चाहिँ तँ पनि बस भनेर मैले राखेँ त्यसलाई। अनि हामी चाहिँ प्रार्थना गर्दै थियौँ, आओ पूजाउँ राजपुजारी भन्ने गीत गाउँदै थियौँ। त्यो मेरो साथी चाहिँ प्रार्थनामा बसेको होइन, ऊ चाहिँ खिल्ली उडाउनु बसेको त्यहाँ। अन्त हामीले गीत गाउँदै गर्दाखेरि चाहिँ एकछिन एकछिन तिमीहरू रोक भनेर भने हामीलाई, अनि हामीलाई रोकाए। अन्त हेर तिमीहरूले गीत गाउँदाखेरि मलाई एउटा कुराको याद आयो भने त्यसले, त्यो साथीले। अनि मेरो अर्को साथीले चाहिँ भन भन छिटो भन भनेर त गइहाल्यो, तैँले जहिले पनि डिस्टर्ब गर्छस्। अन्त के तिमीहरूको गीत सुनेर चाहिँ मलाई मेरो घरको उहिलेको बोकाको याद आयो भने। अन्त किन भन्दा तिमीहरूको यही जस्तो स्वर थियो मेरो बोकाको, अनि यसरी नै गाउँदा गाउँदै त्यो बोका पनि मर्यो भने क्या। त्यति बेला त पुरा हामी त हाँस्यौँ, गलल हाँस्यौँ हामी त। अब त्यसको त हँसाउने मेलै नै हो, यति डरलाग्दो, मतलब हामी सबैजना हाँस्यौँ। त्यति बेला पवित्र आत्माले त्यसलाई प्रहार गर्यो, आया भनेर लड्यो, हाम्रो घरमा चित पर्यो। त्यहाँदेखि उल्टी गरेको गरेकै गरेको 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 गरे, मरे म मरे म मरे भनेर कराएँ है, विदिन 2 मिनट। त्यसो पवित्र आत्माले मलाई भन्नुभयो त्यति बेला, यसको लागि तिमीहरूले पश्चाताप गरेन भने आज मर्छ, तिमीहरूको अगाडि नै यिनीहरू मर्छ, मैले प्रहार गरेँ भनेर पवित्र आत्माले भन्नुभयो मलाई। किन कहिलेदेखि खिल्ली उडाएको नि त उसले त। त्यहाँदेखि हाम्रो पालो रोयौँ, त्यसको शिरमाथि हात राखेर उता उल्टी गरेको गरेकै छ, राहुल सिंहन म मरेँ, जीवन म मरेँ, म मरेँ। त्यहाँदेखि हामीले जब रिपेन्ट गऱ्यौँ, 7-8 जनाले रोयौँ नै, हाम्रो साथी अब मर्दैछ, पवित्र आत्माले भन्नुभएको म मार्दैछु। जब हामीले रिपेन्ट गऱ्यौँ, 10-15 मिनटको 20 मिनटको बादमा बिस्तारै मात्र उसको सास आयो। त्यहाँदेखि चाहिँ ऊ बदल्यो। हालेलुया। त्यहाँ चाहिँ उसले डेडिकेट गर्यो, आजदेखि म कहिल्यै पनि पवित्र आत्माको खेली उडाउँदिनँ, म अब कहिले पनि तिमीहरूको दल्लामा खेली उडाउँदिनँ, म पनि तिमीहरूको साथमा जोइन हुन्छु भनेर ऊ जोइन भयो। अहिले चाहिँ ऊ पास्टर भएको छ। हालेलुया। अनि यो एउटा टेस्टिमोनी मैले सुरु गरेँ तपाईँको अगाडि। नेपाल अधिराज्यमा 93 सालमा पोखरामा हामीले तालिम गर्दा बहुत दुःख थियो, बहुत दुःख थियो, बहुत दुःख। हामीलाई तपाईँको हामी आफ्नै गोजीको पैसाहरू तिरेर हामीले खानाहरू हामीले बाँड्नु पर्ने हुन्थ्यो। अनि त्यसमा पनि प्राइस हुन्थ्यो। कम्ती पैसामा, एकदम कम्ती पैसामा बेस खाना खुवाउनु पर्ने, त्यसको मार्क्स थियो हाम्रो। अनि बहुत दुःख थियो प्रयोग त्यति बेला हाम्रो समयमा। 1 रुपियाँ 2 रुपियाँ पैसा भेट्नु पनि गाह्रो पर्थ्यो 93मा बाइबल स्कुल क्यानबरामा। अनि हामीले त्यसरी बाइबल तालिम गरेको थियो पोखरामा। आज त्यहाँ तालिम गर्नेहरू चाहिँ विश्वविख्यात प्रभुको ठुलो ठुलो स्पिकरहरू भएको छ। हालेलुया। अनि मसँग तपाईँले पास्टर लाजरस थुरुङ, पास्टर बुवालाई सोध्नु होला, हामीसँगै तालिम गरेको हौँ। बहुत कठिनमा हामीले तालिम गरेको। र मलाई लाग्छ यहाँ त तपाईँहरूलाई खेद्ने, तपाईँलाई टर्चर गर्ने है, तपाईँलाई भाग्नु पर्ने छ। हामी त तालिम गर्दा गर्दै भाग्नु पर्थ्यो, पुरा कुटपिट हुन्थ्यो त हामी माथि। एनिवे, मलाई लाग्छ धेरै कतिजना त यहाँ दुःख भइराखेको होला, तर मैले 93को कुरा मैले तपाईँलाई गरेको, बहुत कष्ट दुःखको साथमा। एक दिन डरलाग्दो पानी आयो, हामी त बाहिर प्रचारमा गएको थियौँ। अनि प्रचारमा आउँदाखेरि माथि बिल्डिङको छतमा चाहिँ पानी पुरा जामेछ। त्यसको बादमा पानी जामेर कसले त्यो माथिको त्यो दुलो पानी जमेपछि त्यो दुलो हुन्छ नि, त्यो कसरी कसले केटाकेटी कसले खोलिदिएछ, भरै तालिम प्रचार गरेर बाहिर आएको त हाम्रो त बिल्डिङभित्र त पानी पसेर त सबैजनाको लुगाको थाक थाकमा पानी पसिराखेको, बिल्डिङ होल हाम्रो सामानहरू भिजिराखेको पनि भेट्यो एक दिन त। दुई तिन दिन त लुगै चेन्ज गर्न पाएनौँ, त्यस्तोहरू पनि भयो। तर प्रभु धन्यवाद, जति कष्ट र दुःखको साथमा हामीले तालिम त्यति बेला गऱ्यौँ, परमेश्वरले ती दुःख गरेर तालिम गर्नेलाई अहिले ठुलो ठुलो प्रभुको दास दासी बनाउनु भएको छ। हालेलुया। अलमोस्ट 80 to 85% अहिले पास्टर्स भएको छन् उहाँहरू। र धन्यवाद कि यो बाइबल स्कुलले, प्रेयर हाउसले यो एउटा मुभमेन्ट सुरुवात गर्नुभयो, जहाँ तपाईँहरू पनि सहभागी हुनुभएको छ। अनि अझै धेरैजना मान्छे आउनेवाला थियो, धेरैजना मैले रोकेँ बाटोमा। स्विडेनमा मैले भेटेको कोही टिमहरू आउँदै थियो यहाँ, अनि पास्टर जोएललाई मैले कल गरेँ, यहाँ अनुमति छैन। बिचराहरू आउनु दिनु नि, आउनु दिनु नि, आउनु भन्दै हुनुहुन्थ्यो। मैले नो, अर्को ब्याचतिर आउनु भनेर। तपाईँहरूलाई साँच्चै प्रभुले एउटा प्लेजर दिनुभयो कि प्रभुको दासहरूसँग दासीहरूसँग केही न केही सिक्ने मौका प्रभुले दिँदै हुनुहुन्छ। Welcome तपाईँहरूलाई। पास्टर जीवन राई ज्योति मलाई भन्छन्। मेरो एउटै मात्र श्रीमती हुनुहुन्छ, दुईटा मेरो छोरीहरू छन्, अनि मेरो भाइ पास्टर यिनै हुनुहुन्छ। र सिलगढीमा बस्छु लगभग 22-23 वर्षदेखि। हिमाली शरण चर्च मण्डली लगभग 27-28 वर्ष भयो हाम्रो मण्डली सुरुवात गर्नुभएको। र लक्की कार्ता पास्टर बुवाले हामी 16जना पास्टर्सहरू छौँ जम्मा, र इन्डियाको विभिन्न भागहरूमा 30-40 40वटा चर्चहरू छन्। अनि म चाहिँ सिलगढीमा एउटा बाबुबासामा त्यहाँ पास्टरको काम गर्छु। अनि प्रेयर हाउस जो ग्लोरी प्रेस प्रेयर सेन्टर 17-18 देशमा छन्, र तीमध्येमा सिलगढीमा एउटा प्रेयर हाउस छ, त्यहाँ म कोअर्डिनेटरको काम गर्छु। इन्डियामा 7 जग्गामा चाहिँ हाम्रो प्रेयर हाउस 24 आवर्स प्रार्थना हुन्छ। र म प्योरली पास्टर हुँ, अरू कोही पनि होइन। मेरो अरू केही सेवा छैन, म प्योरली पास्टर हुँ। म कुनै संसारको कामसँग सम्बन्ध मेरो छैन, म टोटली एउटा पास्टर व्यक्ति हुँ। हालेलुया।
हालेलुया।
मेरो कुनै पनि अर्को काम छैन, म कुनै संसारको कामसँग सम्मिलित छुइनँ, म केवल पास्टर मात्रै हुँ। रेस्ट अरू कुनै संसारको कामसँग म लिप्त छुइनँ भनेर पनि मैले तपाईँलाई भनिराख्नुपर्छ, किनकि धेरै पास्टर विभिन्न काममा लिप्त हुन्छन्, भइराखेका छन्। मैले चाहिँ सिकेँ अहिलेसम्म पास्टर भन्ने चाहिँ केवल पास्टर मात्रै हुनुपर्छ, ऊ अरू कुनै काम उसको सम्मिलित हुनु, उनको सम्मिलित अथवा समावेश हुनु हुँदैन पनि भनेर म भन्न चाहन्छु। र मलाई चाहिँ प्रभुले केवल पास्टर मात्रै बन्नु दिनुभयो, त्यसबाहेक अरू केही पनि होइन। र मेरो छोटो परिचय यसो राख्न चाहन्छु। आज म तपाईँसँग फास्टिङ प्रेयरको बारेमा कुराकानी गर्न गइराखेको छु र यो कपी मसँग 35वटा चाहिँ रहेछ। अब तपाईँलाई चाहिँ म कसो गरौँ, दुई दुईजनाले तपाईँले यो हेर्नुहोला ल, र भोलि पर्सितिर जेरक्स गर्नुहोला। र छोरी, एकजना छोरी आउनु, छोरी अगाडि, अनि दिदीबहिनीलाई बाँडिदिनु। तपाईँले एकजना दुईजनाले एउटा हेर्नु ल, दुईजनाले नानी आउनु बाबा, दुई दुईजनाले हेर्नु, दुईजनाले एउटा हेर्नु, लडाइँ नगर्नु होला। भरे एउटा चाहिँ तपाईँको चेतन सरलाई, पास्टर जोएल पास्टर वाललाई हजुरहरूले रिक्वेस्ट गर्नु सक्नुहुन्छ, तपाईँहरूले जेरक्स गर्नु सक्नुहुन्छ ल। सायद म त्यति लेख्न लगाउँदिनँ होला, मैले कपी दिएको छु। तपाईँले सङ्खुवासभाबाट कोही आउनु भएको छ? सङ्खुवासभा, नेपालको सङ्खुवासभाबाट कोही आउनु भएको छ? आउनु भएको टाप्लेजुङबाट कोही आउनु भएको छ? टाप्लेजुङ तपाईँ हो? ताप्लेजुङ, पोखराबाट धेरैजना छोरी आउनु भएको छ पोखराबाट। ल हामी आँखा चिम गरौँ ल, प्रार्थना गरौँ हामी। तपाईँ त्यही परमेश्वर बाबुलाई बुबा हामी धन्यवाद दिन्छौँ। तपाईँ हाम्रो बिचमा अलरेडी हुनुहुन्छ। तपाईँको नाउँमा प्रभु हामी विशेष प्रार्थना गर्छौँ। आजको क्लासमा तपाईँको कन्टिन्यू उपस्थिति रहेको होस्। ममा भएर तपाईँ बोल्दै हुनुहुन्छ, मेरो ओठगला जिब्रोलाई र तपाईँको छोराछोरीलाई पनि तपाईँले प्रयोग गर्नुहोस्। र आज दिनभरि हामी तपाईँको महिमाको कुराहरू गर्न चाहन्छौँ र शक्तिको कुराहरू, वचनको कुराहरू, तपाईँको प्रकाशको कुराहरू हामी लिन चाहन्छौँ। तपाईँको हामीलाई मध्यस्थ भएर सहायता गर्नुहोस्। म प्रार्थना गर्छु यीशु प्रभुको नाम, आमेन। धेरैपल्ट यो विषयमा पढाउँदै गर्दाखेरि चाहिँ बिच बिचमा कोही कोही बेला यो पवित्र आत्माको गाइडेन्सभित्र म चल्दै गरेको हुन्छु। कोही कोही बेला चाहिँ अचानक परमेश्वरले क्लासहरू रोक्न लाउनुहुन्छ, त्यति बेला म क्लास रोकेको हुन्छु। कोही कोही बेला अचानक परमेश्वरले इमिडिएट भिजनहरू दिनुहुन्छ, त्यति बेला म रोकेको हुन्छु है, एकोर्डिङ टु उहाँको गाइड अनुसार। ल, स्केड्युल अनुसार कोही बेला जान मिल्दैन, सबै जग्गा त्यस्तो हुँदैन। तर यो विषय पढाउँदा धेरै जग्गा त्यस्तो भएको छ बाइबल स्कुलतिर। कोही कोही बेला नक्साहरू बनाउनु लाउनुहुन्छ प्रभुले, त्यति बेला नक्साहरू बनाएको हुन्छु म। कोही कोही बेला अचानक के के हुन्छ पवित्र आत्माको उपस्थिति, त्यति बेला क्लासहरू रोक्नु सक्छु कोही बेला म। ल, र उहाँको लिडिङमा हामी चल्छौँ, किनकि उहाँ चाहिँ हाम्रो टिचर हुनुहुन्छ, हाम्रो मित्र, हाम्रो मार्गदर्शक हुन्छ। त्यसले गर्दाखेरि उहाँको कोही बेला मार्गदर्शनमा हामी चल्नुपर्ने कुराहरू हुन्छ। कोही बेला अचानक परमेश्वरको सामर्थ्यको कुराहरू आउँछन् पढाउँदै जाँदाखेरि, र उहाँको काम अनौठो छ, अद्भुत छ।
र कोही कोही बेला पढाउँदा पढाउँदै हिलिङ र चङ्गाइको कुराहरू पनि हुन्छ, कोही बेला डेलिभरेन्सहरू पनि कोही बेला हुन्छ अद्भुत तरिकाले। यी सबै कुरा कोही कोही बेला अनौठो कुराहरू हुन्छ कोही बेला, र हाई एक्सपेक्टेसनको साथमा हामी रहन्छौँ। र म आशा गर्छु पवित्र आत्माले आफ्नै तरिकाले आफ्नो काम गर्नुहुन्छ। फास्टिङ प्रेयर, ल भूमिका। ईसाई जीवनमा उपवास प्रार्थना अति आवश्यक अनि गहन विषय हो। बाइबलभित्र अनेकौंपल्ट उपवास प्रार्थना बारेमा उद्धृत गरेको पाइन्छ। उपवास प्रार्थनालाई चाहिँ म आर्मीमा पहिला भएको कारणले गर्दा, सुन्नुहोस् ल, म पहिला आर्मीमा, इन्डियन आर्मीमा काम गरेको कारणले गर्दा, जबकि मैले AK-47 rifle चाहिँ चलाउनु पाइनँ, AK-47 gun चाहिँ मैले चलाउनु पाइनँ, तर मैले HMG भन्ने, SLR भन्ने, 303 भन्ने मैले चलाएको छु। इन्डियामा एउटा हतियार हुन्छ SLR, त्यसलाई सेल्फ लोडिङ राइफल भन्छ। त्यसलाई 5 पल्ट हिर्काउनु पर्ने हुन्छ। 5 पल्ट हिर्काउँदा 5वटा गोली निस्किन्छ। 303 भन्ने पाउँछ बन्दुक, एक एकवटा हिर्काइबस्नु पर्ने हुन्छ। त्यो नेपालतिर पनि पाइन्छ। SLR सायद नेपालमा पनि छ। HMG भन्छ, जसले लगभग 20वटा गोली एकपल्ट हिर्काउनु पर्ने हुन्छ, तर टाइम टाइममा हिर्काइबस्नु पर्ने हुन्छ। त त्योभन्दा राम्रो राम्रो हतियारहरू पनि इन्डियामा छ, जो भर्खर भर्खर आयो। कोही बेला यो 303 भन्ने हतियार छ, SLR पनि कोही बेला हिर्काउँदाखेरि पड्किन्छ, मतलब त्यसको नालाहरू पड्किन्छ र हिर्काउने मान्छे नै कोही बेला मर्छ। कोही बेला हतपत शत्रुलाई लाग्दैन, हतपत ढिलो हुन्छ, ताकिबस्दाखेरि शत्रु अघि गइसकेको हुन्छ, उल्टो शत्रुको गोलीहरू कोही बेला आउनु सक्छ हामीमाथि। यो हतियारहरू अब म त लगभग 27-28 वर्ष, 26-27 वर्ष अगाडिको कुरा हो, म फौजमा थिएँ, बेसी काम गर्नु पाइनँ। तर पछाडि गएर चाइनाले AK-47 भन्ने हतियार निकाल्यो, तपाईँलाई थाहा छ। त्यो हतियार चाहिँ 120वटा गोली निस्किन्छ एक मिनटमा, 60 सेकेन्डमा 120वटा गोली निस्किन्छ। अनि त्यो हतियार चाहिँ एउटा सैनिकले हातमा राखेर जब उसले पोजिसन लिन्छ 120वटा गोली, उसले ट्रिगर दबाउँदाखेरि एकैचोटि 120वटा गोली निस्किन्छ एक मिनट बराबरमा है। अनि 120वटा गोलीले चाहिँ कुनै पनि हालतले कुनै पनि शत्रु जो छ अगाडिकोलाई मार्छै मार्छ, त्यसले भेट्छ नै भेट्छ। कुरा बुझ्नुभयो? AK-47 rifle चाहिँ त्यति डरलाग्दो हतियार हो जो इन्डियामा पनि छ। तर 303 SLR हतियारहरू जो छ त्यसले चाहिँ हतपत शत्रुलाई मार्नु सक्छ, हतपत भेट्दैन, मिस हुन सक्छ। ताक्दै गर्दाखेरि अर्कोपट्टिबाट शत्रुले अघि उसलाई मार्नु सक्छ। तर AK-47 चाहिँ जब उनको हातमा आउँछ उसले शत्रु मार्छै मार्छ। प्रियहरू, त्यो शत्रुको मृत्यु भयो भन्दाखेरि हुन्छ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? अनि मैले बुझेको मेरो जीवनमा प्रत्येक विश्वासीहरू पनि लडाइँमा उत्रेको हामी व्यक्तिहरू हामी हौँ। मैले पहिला पहिला सोध्ने गर्थेँ, जीवन भाइ, जीवन दाई, जीवन अङ्कल, क्रिस्चियन जीवन भनेको के हो भनेर प्रश्न गर्थेँ। मैले भने आनन्दको जीवन हो, मुक्तिको जीवन हो, उद्धारको जीवन हो, अनन्त जीवन हो। मैले पहिला त्यसरी उत्तर दिन्थेँ पहिला पहिला, त्यो पनि सही हो। अहिले प्रश्न गर्दाखेरि चाहिँ मलाई कसैले सोधिहाल्नु भयो भने पास्टरज्यू क्रिस्चियन जीवन के हो भन्दाखेरि चाहिँ म भन्छु, मैले अहिले बुझ्दा 23-24 वर्ष सेवकाई गरेर बुझ्दाखेरि म अहिले भन्छु क्रिस्चियन जीवन चाहिँ प्रत्येक दिन लडाइँको जीवन हो, प्रत्येक दिन युद्धको जीवन हो, प्रत्येक दिन फाइटको जीवन हो। आज रात पनि मैले फाइट गरेँ भाइ विमलको घरमा। म आज रात अलमोस्ट सुतेको छुइनँ, धेरै डिमोनहरू आए मेरो बेडमा ओभरनाइट। आज रात डिमोनसँग मेरो लडाइँ भइबस्यो, बिहानसँग मेरो लडाइँ भइबस्यो। लडाइँ हो प्रिय, लडाइँ भइबस्छ। त हामी लडाइँमा उत्रेको व्यक्तिहरू हामी हौँ। तपाईँ र म फाइटका लागि आयौँ, लडाइँका लागि हामी आयौँ, युद्धभूमिमा आएको हामी व्यक्तिहरू हौँ। दुष्टसँग हाम्रो लडाइँ छ, फाइट छ। उद्धार मुक्तिको जीवन त हो, अनन्त जीवनको जीवन हो, चङ्गाइको जीवन पनि हो, तर अल्टिमेटली फाइनली चाहिँ हाम्रो इसाईको जीवन चाहिँ हामी चाहिँ लडाइँमा उत्रेको सिपाहीहरू हौँ। हालेलुया। लडाइँमा उत्रेको सिपाही भएको कारणले गर्दा हाम्रो हातमा 303 ले हुँदैन, हाम्रो हातमा SLR ले हुँदैन। ताक्दै गर्दाखेरि अघि उतापट्टि गएर गोली ठोकिदिन्छ हामीलाई।
हामीलाई यस्तो खालको हतियार चाहिएको छ जो चाहिँ AK-47 हुनुपर्छ। हालेलुया। तपाईँ AK-47 सम्म बाहिर निस्किनुहोस् त, तपाईँलाई केही चिन्ता लाग्दैन, किनकि तपाईँ AK-47 चलाउँदाखेरि मर्छै मर्छ अर्को शत्रु, किनकि एक मिनट बराबर 120 वटा गोली निस्किन्छ। अनि आज धेरै चर्चेसहरूमा पास्टरहरूले 303 मात्रै बोकेको छ, धेरै चर्चेसमा पास्टरहरूले पनि SLR बोकेको छ, तर AK-47 बोकेको छैन। र नै धेरैपल्ट कलेप्स भएको अगुवाहरू, धेरैपल्ट चर्चहरू कलेप्स भएको कारण चाहिँ त्यो हो, उनीहरूकोमा हतियार छ तर AK-47 छैन, उनीहरूकोमा छ केवल SLR 303 मात्रै। मैले फास्टिङ प्रेयरलाई चाहिँ AK-47सँग तुलना गरेको छु। हालेलुया। अनि तपाईँले AK-47सँग बोकेर सेवा गर्नुहुन्छ भने नि विश्वमा कहीँ पनि तपाईँको जीवनबाट भुर्कुट हुन्छ शैतान। हालेलुया। तपाईँलाई अब मलाई AK-47 चाहिएन, मलाई 303 नै चाहियो, मलाई एक एकवटा गोली चलाउने हतियार चाहियो भने त्यो तपाईँमाथि छ। तर मलाई चाहिँ I don't like, मलाई चाहिँ SLR bike आजकल मन पर्दैन, मलाई SLR चाहिन्छ। हालेलुया। मलाई ठ्याक ठ्याक हिर्काइबस्ने हतियार होइन, मलाई थिच्नु साथ 120 वटा गोली बुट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 ु निस्किने हतियार चाहिएको छ, किनभने म संसारमा लडाइँको लागि उत्रेको एउटा म सिपाही। हालेलुया, हालेलुया। तपाईँ धेरैजना यहाँ हुनुहुन्छ, अहिले भरे बिदा भयो भने तपाईँको थुप्रो छ टेन्सन, मलाई यो छ, मलाई यो छ, कसैलाई मलाई सुसाइड गर्नु मन लाग्छ, कसैलाई के मन लाग्छ, चर्च जानु मन लाग्दैन, म बिमार छु, बुढासँग लडाइँ झगडा, थुप्रो टेन्सनको कुराहरू तपाईँको जीवनमा छ। किन तपाईँकोमा AK-47 छैन, तपाईँकोमा खालि SLR मात्रै छ, तपाईँकोमा खालि के मात्रै छ, 303 मात्रै छ, कतिकोमा त्यो 303 पनि छैन होला। हालेलुया। अनि मेरो विशेष तपाईँले भन्नुहोस् ल, उपवास प्रार्थना चाहिँ AK-47 हो। उपवास प्रार्थना चाहिँ AK-47 हो। हालेलुया। तर AK-47 चाहिँ शैतान मार्नको लागि हो प्रेयर है, अरू कसैलाई मार्नको लागि होइन। उपवास प्रार्थना, फास्टिङ प्रार्थना चाहिँ प्रेयर AK-47 rifle हो है। मैले तपाईँलाई बुझाउनको लागि भनेको, तपाईँले बुझोस् भनेर मैले भनेको है। कुरा बुझ्नुभयो? त्यसै कारणले गर्दाखेरि आजदेखि उसो उपवास बस्नु नसक्ने, उपवास बस्नु मन नपर्ने, यो त्यो एउटा उप्रयोग लाँदाखेरि हुन्छ, कसको छैन उप्रयोग कि। ल आमा छेउमा बस्नु भएको राम्रो भयो, उहाँलाई दिइहाल्नु एउटा। ल ल सबैभन्दा अगाडि अब उपवास प्रार्थना के को लागि बस्नुपर्ने भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा, पर्पोज अफ फास्टिङ। म प्रायः लेख्दिनँ ल, आज तपाईँसँग बोल्न चाहन्छु र तपाईँले पनि नलेख्दा पनि हुन्छ, यो छ, तपाईँले जेरस गर्नु कि नानीहरू सुन्नु, तपाईँले सुन्नु, मलाई तपाईँले एकदम eye contact is so important, मलाई हेरेर सुन्नु तपाईँले ल, आँखा तपाईँको जुस्नुपर्छ है मसँग ल, आँखा जुस्नुपर्छ एकदमै मात्रामा। ल पर्पोज अफ the fasting, के को लागि उपवास प्रार्थना बस्ने भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। तपाईँलाई थाहा छ तपाईँ यो तालिममा आउनुभयो, के को लागि तपाईँ तालिममा आउनुभयो, यो तपाईँलाई राम्रो यसको एन्सर थाहा छ। यो प्रेयर हाउसले किन तालिम आयोजना गर्नुभयो, यो प्रेयर हाउसलाई राम्रो थाहा छ, एउटा मिनिङ छ, एउटा पर्पोज छ, म किन यहाँ आएँ मलाई राम्रो थाहा छ। त त्यसरी नै उपवास प्रार्थनाको पर्पोज, एउटा उद्देश्य चाहिँ तपाईँलाई पहिला थाहा हुनुपर्छ। चर्चले उपवास प्रार्थना बसौँ भनेर मात्रै मिलेन, कसैले तपाईँलाई इन्करेज गरेर उपवास प्रार्थना बसौँ भनेर मात्रै मिलेन, पहिला उद्देश्य थाहा हुनुपर्छ कि तपाईँ उपवास प्रार्थना बस्नुहुन्छ किन। यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो, नत्र तपाईँलाई बोरिङ हुन्छ तपाईँको उपवास प्रार्थना। तपाईँको उपवास प्रार्थना तपाईँलाई इन्ट्रेस्ट एउटा मूल्यविहीन हुन्छ। तपाईँलाई पहिला उपवास प्रार्थनाको के थाहा हुनु पर्यो, उद्देश्य थाहा हुनु पर्यो। अङ्ग्रेजीमा to chasten the soul, soul chaste भनेको चाहिँ चेताउनु, पीर दिनु, सताउनु, कष्ट दिनु। फर्स्टमा नै म यसको नक्सा चाहिँ लास्टमा बनाउँछु भरे, अन्तमा गएर लास्ट अन्तिम सेसनतिर। चेस्टन the sole भनेको हाम्रो शरीर, प्राण, आत्मा तीनवटा भाग। हाम्रो शरीर, हाम्रो जम्मा पाँचवटा इन्द्रियहरू छ। शरीरमा कतिवटा इन्द्रिय छ हाम्रो? पाँचवटा इन्द्रिय छ। के के हो हाम्रो इन्द्रियहरू? कान, नाक, त्यसको बादमा आँखा, अर्को एउटा स्पर्श, टच, स्पर्श गर्ने। जब हाम्रो पाँचवटा इन्द्रिय छ अनि शरीर, प्राण, आत्मा, हाम्रो तीनवटा भाग छ। शरीर एउटा, एउटा प्राण अनि एउटा आत्मा। त प्राणलाई चेताउनु, प्राणलाई कष्ट दिनु। तपाईँलाई थाहा छ प्राण ब्लडमा हुन्छ, रगतमा हुन्छ हाम्रो प्राण। अनि यो प्राण बहुत इम्पोर्टेन्ट कुरा हो। यो प्राणलाई कष्ट र दुःख दिनु भन्ने कुरा उपवास प्रार्थनामा सबैभन्दा सुरुवातमा आउँदछ। सुरुमै नै प्रियहरू अलिक अप्ठ्यारो कुरा छ कष्ट दिनु। लाइक अन्य जातिहरूले हाम्रो सिलगढी एरियामा एउटा पूजा गर्छ, लगभग यो छठ पूजाको समयतिर हो। उनीहरूले उनीहरूको गडलाई, उनीहरूको देवी देवतालाई खुसी पार्नको लागि, म एकदमै डिभोटी हुँ भनेर प्रमाण दिनको लागि उनीहरूले 3 किलोमिटर 4 किलोमिटर अगाडि चाहिँ उनीहरूको मूर्ति हुन्छ। अनि उनीहरू चाहिँ भुइँमा लमतन्न परेर सुत्छ, फेरि लमतन्न परेर सुतेपछि हातले यसरी कोर्छ, फेरि लमतन्न परेर फेरि ऊ सुत्छ, त्यसरी ऊ घोप्टेर फेरि उठ्दै, फेरि घोप्टेर उठ्दै 3 किलोमिटर 4 किलोमिटरसम्म उसले दुःखको सँग उसले उसको त्यो मूर्ति भएको जग्गामा ऊ जान्छ। अनि प्रश्न गर्दाखेरि एकपल्ट मैले प्रश्न गरेँ, किन तपाईँले यस्तो काम गर्नुभएको, के चाहिँ यसको मिनिङ भनेर सोद्धाखेरि चाहिँ तिनले मलाई भन्नुभयो, म चाहिँ मेरो गडलाई यति साह्रो मान्छु, यति साह्रो म डिभोटी हुँ कि म आफूलाई कष्ट दिइराखेको छु, म आफूलाई प्यानिक बनाउँछु, म दुःख दिएर म उनलाई चाहिँ खुसी पार्न चाहन्छु मेरो गडलाई भनेर उनले मलाई उत्तर दिनुभयो। बिचरा उनीहरूको आत्मिक आँखा बन्द छ, उनीहरूको देवताले उद्धार मुक्ति दिँदैन। उद्धार मुक्ति भने त केवल ख्रीष्ट यीशुबाट मात्रै आउँछ विश्वमा, त्यसबाहेक अरू कुनै कुराबाट उद्धार मुक्ति आउँदैन। तर उनीहरूको आत्मिक आँखा बन्द छन्। मैले उदाहरण राखेको कारण चाहिँ उनीहरूले आफूले आफूलाई कष्ट दिएर उनीहरूको गडलाई खुसी पार्न चाहन्छन्, एउटा उदाहरणको रूपमा। फेरि हाम्रो इन्डियाकै नागाल्यान्ड साइडतिर मानिसहरूले हातमा के गर्छ, छ्याड्छ त्रिशूलले, त्यसको बादमा फेरि यो काँडा लगाउँछन् र यहाँबाट निस्किन्छन् उनीहरूको काँडाहरू, रक्ताम्य हुन्छ उनीहरूको हातहरू। इन्टरभ्यूहरू लिन्छ टिभीको मान्छेहरूले, फेरि उत्तर दिन्छ उनीहरूले कि हामी चाहिँ कष्ट भोगेको कारण चाहिँ हाम्रो गडलाई, हाम्रो ईश्वरलाई चाहिँ हामी खुसी बनाउन चाहन्छौँ भनेर उनले उत्तर दिइराखेको हुन्छ। बिचरा ती कुरोले उनीहरूले सेल्भेसन पाउने होइन, मुक्ति पाउने कुराहरू होइन। मैले कम्पेयर गरिराखेको छु है, अन्य जातिहरूले उनीहरूको गडलाई इभन उनीहरूको भूतात्मालाई भनौँ खुसी पार्नको लागि त्यति बेसी कष्ट दिएको हुन्छ। प्रियहरू, बाइबलमा अहिले म केही समयमा आउँछु, भजनसङ्ग्रह 69:10 तिर त्यहाँ लेखेको छ, पद तपाईँले बादमा हेर्नु होला। टु चेस्टन the sole, प्राणलाई चेताउनु। उपवास प्रार्थनाको एउटा मतलब चाहिँ तपाईँ र मेरो शरीर, प्राण जो आत्मा छ, प्राणलाई कष्ट दिनु, प्यानिक बनाउनु। उपवास प्रार्थनाले सबैभन्दा पहिलो कुरा त्यो देखाउँदछ। अनि म भरे तपाईँलाई बताउँछु प्राणलाई चेताउँदाखेरि कस्तो कस्तो काम भएको छ भन्ने कुरा म तपाईँलाई बताउँदै लान्छु। भरे तपाईँलाई गाह्रो पर्छ, भोक लाग्छ, तपाईँलाई तृष्णा लाग्छ, चक्कर लाग्छ, तपाईँलाई रिङ्गटा चल्छ, तपाईँलाई उपवास प्रार्थना बस्दाखेरि तपाईँलाई धेरै गाह्रो पर्छ, तर यो हुनै पर्छ, यो आवश्यक हो। तपाईँले आफूलाई कष्ट दिनै पर्छ। उपवास प्रार्थनामा तपाईँलाई कष्ट हुन्छ, तर त्यसको सिक्रेट कुराहरू छ, किन कष्ट दिनुपर्छ भन्ने कुरा। किन उपवास प्रार्थना चाहिँ परमेश्वरले यति छिटो सुन्नु भएको होला किन भन्ने त यसमै छ नि त मिस्टेरियस कुरा त, जो म भरे लास्टमा तपाईँलाई नक्सा बनाएर देखाउँछु। किन तपाईँलाई कष्ट हुँदाखेरि, तपाईँलाई दुःख हुँदाखेरि, भोक लाग्दा, तिर्खा लाग्दा, तपाईँलाई भित्र समस्या हुँदा, कमजोर हुँदाखेरि गरिएको प्रार्थना चाहिँ किन परमेश्वरले सुन्नु नै हुन्छ र त्यो प्रार्थनाको उत्तर चाहिँ आउँछै आउँछ? वाइ? त्यसको भित्र डिप कुराहरूमा धेरै मान्छे पसेको छैन। अनि मलाई चाहिँ परमेश्वरले मेरो 14 घन्टाको लगातार फास्टिङ प्रार्थना र 14 घन्टाको कन्टिन्यू उपवास प्रार्थनामा रुँदै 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 मैले प्रार्थना गर्दा चाहिँ 14 घन्टाको बादमा चाहिँ प्रभुले मलाई पेन्सिल निकाल छोरा अनि लेख भनेर राति चाहिँ लेख्नु लगाउनु भएको नि यो मिस्ट्रीको कुरा। अनि मैले चाहिँ पेन्सिलले राति लेखेको छु। उहाँले मलाई भन्दै लानुभयो फास्टिङमा, अनि मैले लेख्दै लगेँ, लेख्दै गरेँ। 3 छक परेँ म यो कुरो बारेमा। अनि मेरो शिष्य सर पनि छक्कै पर्नुभयो, कस्तो प्रकाश तपाईँलाई दिनुभएछ परमेश्वरले। र नै धेरैपल्ट शिष्य सरसँग त्यहाँदेखि उहाँले पनि पछाडि अझै मेरो त गुरु हो, हाम्रो धेरैको गुरु हो, अझै उहाँले मिस्टेरियस बुझ्नु भएपछि चाहिँ 24 घन्टा बसेको दिएको छ पास्टर मर्कुस म र ध्रुव सर चाहिँ एउटा होटलमा।
बसेको मात्रै होइन नि, परमप्रभु परमेश्वर भनेर सुरु गरेपछि गएको गएकै गएको गएकै गएको गएकै नन स्टप 24 आवर्स होटल सुनाखरीमा हामी तीन भाइ बसिरहेको छौँ उपवास प्रार्थनामा। कति बेला 12 बज्यो, कति बेला 14, कति बेला 14 घन्टा भयो, कति 20 घन्टा, कति बेलामा हामी तीन बेला त थाहा पनि भएन। हालेलुया।
हालेलुया।
मिस्ट्री थाहा भएपछि हामी तीन भाइले होटल सुनाखरी बन्द गरेको। 24 आवर्स सम मिनट हामी तीन भाइ चाहिँ बसेको। हालेलुया।
हालेलुया।
गहिरो कुरा जबसम्म प्रिय हामीलाई थाहा हुँदैन नि, इन्ट्रेस्ट हुँदैन जीवन। अनि म आशा गर्छु आज बेलुकासम्ममा तपाईँले एउटा खदिलो केही न केही कुरा त तपाईँले पाउनु नै हुन्छ।
आमेन।
हालेलुया।
हालेलुया।
पवित्र आत्मालाई हामी ताली बजाएर धन्यवाद चढाउँछौँ। उहाँले चाहिँ गहिरो गहिरो कुराहरू चाहिँ प्रियहरू हामीलाई बताउनु चाहनुहुन्छ। प्रियहरू, कष्ट म तपाईँलाई लास्टमा यसको नक्सा बनाएर देखाउँछु भरे अन्तमा गएर कष्ट पाउनै पर्ने हुन्छ। हामीले पेन दिनै पर्छ हाम्रो प्राणलाई, कष्ट दिनै पर्छ हामीले। अनि कष्टसहितको प्रार्थना, आँसुको साथमा गरेको प्रार्थना, वेदनाको साथमा फास्टिङ सहित गरेको प्रार्थना त परमेश्वरले अन्तमा सुन्नै हुन्छ। अहिलेसम्म 24-25 वर्ष मेरो सेवकाईमा मैले फास्टिङ गरेको प्रार्थनाको उत्तर कुन कुन चाहिँ मैले पाइनँ भनेर मैले सोच्दाखेरि छँदै छैन मेरो हातमा त। मैले यो पाएको छुइनँ, त्यो पाएको छुइनँ, नो I don't have, सबैको मैले पाएँ। चाहे चङ्गाई होस्, चाहे विभिन्न सेवकाईको कुराहरू होस्, चाहे फ्यामिलीको कुराहरू होस्, आवश्यकता कुराहरू होस्, हिलिङको कुराहरू होस्, विभिन्न अद्भुत कुराहरू होस्, मेरो हातमा अहिले म गर्नै सक्दिनँ। मैले उपवास प्रार्थना बस्दाखेरि चाहिँ कुनै उत्तर पाइनँ भनेर अहिलेसम्म मेरो वान पनि छैन प्रिय, मैले सबमा पाएको छु। हालेलुया।
हालेलुया।
तपाईँ सबैजना उत्तर पाउन चाहनुहुन्छ परमेश्वरबाट?
चाहन्छौँ।
AK-47। हालेलुया।
हालेलुया।
याद गर्नुहोला, तपाईँले आज पास्टर जीवनबाट म केही दिनु सक्दिनँ, तपाईँलाई AK-47 चाहिँ दिएरै जाँदैछु। हालेलुया। अनि नेपाल अधिराज्यभित्र चाहिँ कति पड्काउनुहुन्छ तपाईँले AK-47ले। नेपाल अधिराज्यको भूतात्मा चाहिँ जाने नै रहने त आज रातभरि त्यसले मलाई सुत्नु दिएन। विमल भाइको घरमा रातभरि रातभरि सुत्नै दिएन त्यसलाई। फाइट गरिबसेँ, रातभरिमा फाइट गरिबसेँ। त्यसलाई थाहा छ नि मेरो विरुद्धमा यसले हतियार छोड्दैछ नेपालमा भनेर। हालेलुया, हालेलुया। छोरी AK-47 याद गर्नु है, रमाइलो हुन्छ बुझ्दै जानु भनेदेखिलाई। यसको नक्सा लास्टमा बनाएर देखाउँछु तपाईँलाई। टु हम्बल the sole, नम्र दीन तुल्याउनु। एज्रा 8:21, भजनको 35:13। टु हम्बल the sole. अर्को कुरा टु हम्बल the sole. उपवास प्रार्थनाले प्रियहरू तपाईँहरू मेरो जीवनमा हामीलाई नम्रतामा ल्याउँदछ, नम्रतामा ल्याउँछ। अनि इसाई जीवनको एकदमै डरलाग्दो एउटा हतियार हो। शैतानलाई सबैभन्दा मन नपर्ने कुरा चाहिँ एउटा हो कि क्रिस्चियनहरू चाहिँ हम्बल भएको त्यसलाई मनै पर्दैन, कि त्यसको एटिच्युड नै होइन हम्बल, त्यो त रिस, हत्या, डाह, घमण्ड हो त्यसको एटिच्युड। र नै त्यसलाई माथिबाट झारियो लुसिफरलाई। अनि तपाईँ र म हम्बल हुनु चाहिँ बहुत इम्पोर्टेन्ट कुरा छ क्रिस्चियन जीवनको। एकदम।